साथीहरू, हाम्रा देशका गृहमन्त्री सरकारले तोकेको मापदण्डमा A+ ल्याएर उनी पहिलो स्थान हासिल गर्न उनी सक्षम भएका छन्। उनले सम्पूर्ण तोकेका मापदण्डहरू पुरा गरेर उनी यो देशको सर्वोत्कृष्ट मन्त्री बनेका छन्। उनले 5 वर्ष यताकै सबैभन्दा उत्कृष्ट काम गरेर उनी अहिले सरकारको स्वर्ण पदक विजेता बनेका छन्। साथीहरू, हाम्रो देशमा यो सरकारले जुन मापदण्ड राख्छ ती मापदण्डमा खरो उत्रिनका लागि यी सरकारले तोकेका भ्रष्टाचार र कमिसन तन्त्रका जुन मापदण्ड छन् ती मापदण्ड पुरा गर्नै पर्छ। रमेश लेखक मानव तस्करीमा प्रत्यक्ष रूपले मुसिएर उनकै कारणले गर्दाखेरि यो देशको संसद 3 महिनादेखि अवरुद्ध छ र सम्पूर्ण रूपले उनी यो विषयमा प्रत्यक्ष रूपले दोषी पाइए पनि उनलाई उन्मुक्ति दिएको छ। उन्मुक्ति मात्रै होइन कि उनी सर्वोत्कृष्ट र A+ प्राप्त गर्ने उनी मन्त्री परेका छन्। अनि उनले यो A+ प्राप्त गर्नका लागि उनले धेरै मेहनत गरेका छन्। उनले दैनिक 50 लाख मानव तस्करी गरेर कमाई गरेर पार्टीमा फन्ड जम्मा गरेका छन् र नेताका खल्तीसम्म पैसा पुर्याएका छन्। जनताका छोरी खाडी मुलुकमा यौन दासीमा बेचेर ती छोरीको पीडाको चित्कारको मूल्यबाट आएको पैसाले आफ्ना छोरीहरू क्यानाडाका महँगा कलेजमा पढाएका छन्। हत्यारा अफ्ताब आलमलाई आफ्नो पदको दुरुपयोग गरेर जेल मुक्त गर्नलाई ठूलो भूमिका खेलेका छन्। चैत 15 गते तिनकुनेमा निर्दोष दुईजना व्यक्तिको गोली हानेर हत्या गरेका छन्, आर्जुको चाकडी गरेका छन्। अनि 2084को चुनावका लागि मासु भात, रक्सी, पेट्रोल र साडीका लागि पैसा जम्मा गरेका छन्। अनि योभन्दा ठूलो उत्कृष्टताको नमुना अरू केही हुन्छ साथीहरू? हाम्रो देशमा जो भ्रष्टाचार गर्छ, जो मानव बेचबिखन गर्छ, जो गुन्डागर्दी गर्छ, जो हत्या गर्छ, त्यो मात्रै उत्कृष्ट हुन्छ। यसका धेरै उदाहरणहरू छन्। प्रचण्ड हाम्रा देशका वरिष्ठ जो 17,000 व्यक्तिको हत्या गरेर आएका छन्। उपेन्द्र यादव गौर हत्याकाण्डमा हत्या गरेर आएका छन्। रेशम चौधरी निर्दोष पुलिसलाई जिउँदै पेट्रोल खनेर आगो लगाउने उनी अहिले हाम्रो देशका प्रमुख किङ मेकर छन्। अनि यहाँ अर्को अचम्मको कुरो के छ भने सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय यो र्याङ्किङमा दोस्रो स्थान प्राप्त गरेका छ। त्यसको मन्त्री थिए राजकुमार गुप्ता। उनी मन्त्रालयमा रक्सी र कुखुराको साँप्रा खाँदै लाखौं करोडौंको घुसको डिल गर्दै गरेको अडियो सार्वजनिक भइसके पछाडि उनलाई राजीनामा दिन बाध्य गराइयो, तर उनलाई कारबाही भएको छैन। उनी राजीनामा दिएपछि उनी गाई जत्तिकै शुद्ध भए, अब उनलाई केही गर्नु पर्दैन, उनी एकदम शुद्ध भए। किन शुद्ध भए? उनी एमालेका मान्छे हुन् र केपी ओलीका मान्छे हुन्। साथीहरू, हाम्रो देशमा मन्त्रालयले उत्कृष्टता हासिल गर्नका लागि भ्रष्टाचार गर्नै पर्छ। भ्रष्टाचार गरेर पार्टी र नेताका खल्तीसम्म पैसा पुर्याउनै पर्छ। यसका प्रत्यक्ष उदाहरण तपाईहरुलाई मैले भनिसके। रमेश लेखक जो मानव तस्करी गरेर दिनकै 50 लाख रुपियाँ कलेक्सन गरेर पार्टी फन्डमा जम्मा गर्थे र आर्जु र शेरबहादुर देउवाका खल्तीसम्म पुर्याउँथे र अर्का सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता लाखौं करोडौं रुपियाँ खाएर केपी ओली र एमालेको पार्टीसम्म फन्ड पुर्याउँथे। यी व्यक्तिहरू र यी मन्त्रालयहरू पहिलो र दोस्रो भएका छन्। योबाट प्रष्ट हुन्छ कि हाम्रो देशको सरकार र हाम्रा देशका प्रशासनले के गर्दाखेरि उत्कृष्टता हासिल गर्छन् भन्ने कुरो यसबाट घाम जत्तिकै छर्लङ्ग भएको छ। साथीहरू, यो देशमा उत्कृष्टता हासिल गर्नका लागि अराजकता र भ्रष्टाचार गर्नै पर्छ, नत्र उत्कृष्टता हासिल गर्न सकिँदैन। यो देशमा जसले उत्कृष्टता हासिल गर्न सक्छ, यो देशमा जो राजनीतिज्ञ बन्न चाहन्छ, जो सांसद र मन्त्री बन्न चाहन्छ, तिनीहरूले भ्रष्टाचारको चरम उत्कर्षमा पुगेको नमुना प्रस्तुत गर्नुपर्छ, अराजकताको चरम उत्कर्षमा पुगेको नमुना प्रस्तुत गर्नुपर्छ, नत्र यो देशमा नेता बन्न पाइँदैन, मन्त्री बन्न पाइँदैन। साथीहरू, सरकारले उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लगाउनु के जायज छ? अनि रमेश लेखक र राजकुमार गुप्ता जस्ता मन्त्रीहरू पहिलो नम्बर र दोस्रो नम्बरमा पर्नु यो कस्तो मूल्याङ्कन विधि हो? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।